हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। मैले फेरि पनि धरानबाट केही प्लान्टहरू सपिङ गरेको छु है। खास गरी चाहिँ मैले अब गर्दिनँ भन्ने सोचेको थिएँ, तर जुन मैले पहिला हजुरहरूलाई देखाएको थिएँ नि इम्पेसेन्सको बिरुवा ल्याएको छु मैले भनेर, त्यो बिरुवाहरू चाहिँ दुई तिनवटा चाहिँ मैले राखेँ, अरू चाहिँ सबै साथीहरूले किनिसक्नु भयो कि। अनि कति साथीहरूले अझै हामीलाई पनि ल्याइदिनु न, मगाइदिनु न, अथवा छ भने हामीलाई पनि दिनु न भनेर थुप्रै कमेन्टहरू गर्नुभएको थियो, म्यासेज पनि गर्नुभएको थियो कि। सो मैले फेरि पनि केही प्लान्ट आफ्नो लागि र केही चाहिँ फेरि इम्पेसेन्स सेलको लागि लिएर आएको छु है। यस अहिले चाहिँ फेरि धेरै कलर पाएन, दुईवटा कलर मात्रै पायो। अनि त्यसपछि let's see है त अब कस्तो हालतमा आएको छ। अनि मैले के के प्लान्ट फेरि अर्डर गरेँ हजुरलाई देखाउँछु है त। अहिले पनि प्लान्ट चाहिँ दुइटै कार्टुन आएको छ। फर्स्टमा चाहिँ यसलाई हेरौँ। धेरै त मैले योपालि नै इम्पेसेन्स चाहिँ मगाएको छु, किनकि खास गरी मैले मगाएको इम्पेसेन्स हो नि त। ल फर्स्टमा चाहिँ म निकाल्दैछु यो प्लान्ट। ल यो चाहिँ क्यालेडियम है। यो खालको क्यालेडियम चाहिँ मैले पाएको थिइनँ, अस्तिको पालि चाहिँ उहाँसँग निक्लेको थिएन है। सो मैले चाहिँ रेड खाले मगाएको थिएँ। अहिले चाहिँ यो व्हाइट खालको, यो व्हाइट हो कि खास गरी मलाई चाहिएको व्हाइट र ग्रिन मिक्स, तर त्यतिखेर चाहिँ उहाँसँग थिएन। अहिले चाहिँ ठ्याक्कै एक हप्तामा पातहरू नयाँ निक्लेर उहाँले चिन्नु भएछ। सो मैले चाहिँ एउटा यो किनेछु, एउटा नि चाहिँ दुईवटा मगाएको छु होला मैले है। यो चाहिँ क्यालेडियम मगाएँ मैले। अनि त्यसपछि यहाँ चाहिँ छ यो बोगनबेलिया है, हेर्नुहोस् न, हेल्दी छ है बोगनबेलियाको प्लान्ट पनि। यो बोगनबेलिया चाहिँ त्यो म हजुरहरूलाई फोटो चाहिँ त्यहाँ माथि राखिदिन्छु। पर्पल कलरको जस्तो तर लाइट खालको हो कि। यो चाहिँ म पहिला धरानमा बुढा सुब्बा मन्दिर घुम्न जाँदाखेरि पनि देखेको थिएँ, कस्तो झप्पो फुलेको थियो। हामीले चाहिँ धराने बोगनबेलिया भन्थ्यौँ, तर उहाँले चाहिँ अर्कै के पो नाम भन्नुभएको थियो, मैले बिर्सेँ, नाम पनि म हालिदिन्छु है साइडमा। सो यो बोगनबेलिया मैले यो चाहिँ दुईवटा बोगनबेलिया चाहिँ मैले दुईवटा मगाएको छु, एउटा यो भयो। अनि त्यसपछि यहाँ चाहिँ छ यो टिकोमा है। टिकोमा चाहिँ पर्पल कलरको, यो पनि मैले फोटो हजुरलाई हालिदिन्छु। खास गरी चाहिँ येल्लो त हामीले एकदमै देख्छौँ नि त्यो टिकोमा, तर आजभोलि चाहिँ येल्लो भइहाल्यो, ओरेन्ज भइहाल्यो, रेड भयो, पर्पल भयो पाउँदो रहेछ। सो मलाई चाहिँ एकदमै पर्पल रोप्न मन थियो, सो मैले चाहिँ पर्पल लिएर आएँ। ल यो चाहिँ मेरो टिकोमा हो, तल चाहिँ नखोलिराखेँ मैले। प्लान्ट चाहिँ हेल्दी छ, एउटा चाहिँ पात भाँचिएछ। अब यति टाढाबाट आएपछि एउटा दुइटा पातहरू त बिग्रिहाल्छ, त्यो केही ठुलो कुरै भएन है। सो यो चाहिँ टिकोमा एकदमै हेल्दी छ पर्पल कलरको। सो यसलाई मैले साइडमा राख्छु र अब चाहिँ लगभग यसमा इम्पेसेन्स नै होला। ल इम्पेसेन्स भइहाल्यो, कस्तो हेल्दी छ कि प्लान्ट, तर यो चाहिँ कलर अलि नछुटेको रहेछ। इम्पेसेन्स भइहाल्यो। अब त सबै इम्पेसेन्स है साथीहरू। यहाँ म छिटो छिटो गरेर देखाउँछु है हजुरहरूलाई। यो पनि इम्पेसेन्स भइहाल्यो। कस्तो हेल्दी हुन्छ क्या यो प्लान्टहरू, फेरि उहाँले पठाउनु भएको प्लान्टहरू। कुनै कुनै चाहिँ फेरि कलर नछुटेको प्लान्टहरू पनि छ। अनि अब घरिघरि टाढाबाट मगाउने कुरा नि भएन, सो कलर नछुटे पनि मैले होइन पठाइदिनु ठिकै छ भनेर पठाइदिनु भएको छ कि उहाँले। यो चाहिँ भयो एउटाको प्लान्ट। ल अब यसको हेरौँ, यसमा पनि धेरै जस्तो इम्पेसेन्स नै छ। ल यो पनि इम्पेसेन्स भयो। ल यहाँ चाहिँ छ मैले आफ्नै लागि मगाएको क्यालेडियम है। क्यालेडियम चाहिँ मैले दुईवटा मगाएँ, अघि नै भनेको थिएँ यो भयो। र अर्को चाहिँ मैले मगाएको यो बोगनबेलिया छ। यो चाहिँ यस्तो कलरको चाहिँ राम्रो हुन्छ भन्नुभएको थियो उहाँले। कलर चाहिँ यस्तो फिक्का खालको पर्पल छ यसको चाहिँ है। यो भयो। अरू चाहिँ अब नर्मल यही इम्पेसेन्स नै छ सबै। ल साथीहरू, यो पालिको मेरो प्लान्ट सपिङ चाहिँ यिनीहरू है। बढी त अघि नै भने इम्पेसेन्स नै छ। अनि मैले आफ्नो लागि चाहिँ बोगनबेलिया एउटा यो मगाएँ। अनि त्यसपछि अर्को यो बोगनबेलिया चाहिँ अलिक फरक छ है कलर चाहिँ फेरि। अनि मेरो लागि टिकोमा मगाएँ। अनि क्यालिडियमहरू, अरू यो इम्पेसेन्सहरू चाहिँ सबै यसरी साथीहरूले भन्नुभएको भएर मैले मगाएको छु। खास गरी चाहिँ इम्पेसेन्स चाहिँ मगाउने भनेको, तर फेरि यो टिकोमाहरू पनि मलाई एकदम मन पऱ्यो, सो मैले मगाइहालेँ है त। सो यो चाहिँ आजको सपिङ। अनि एज युजुअल प्याकिङहरू चाहिँ कति हो कति अब यिनीहरूलाई डिस्पोज गर्नकै ज्या हुन्छ। बिचरा प्याकिङ गरेर पठाउनेलाई चाहिँ यो यत्रो सामानहरू जुटाउँदै हैरान, हामीले रिसिभ गरिसकेपछि चाहिँ फेरि यसलाई डिस्पोज गर्दै हैरान। सो यो चाहिँ मेरो सपिङ।